आज एउटी नेपाली चेलीको दर्दनाक कथा जो अमेरिका आउनुभयो डिबी परेर, तर यहाँ आइसके पछाडि यस्तो खराब मान्छे, यस्तो नरपिचास, यतिसम्म मान्छेले गर्न नसक्ने व्यवहार उहाँले खप्नु परेको एउटा कथा छ। एकजना नेपाली चेली जो डिबी परेर अमेरिका आउनुभयो सन् 2025, एक वर्ष पनि भएको छैन उहाँ अमेरिका आउनुभएको। अगस्तमा अमेरिकाको टेक्सस, अहिले म जहाँ बसिरहेको छु यहाँनिर आउनुभएछ र करिब एक महिना जति टेक्सस बसिसके पछाडि उहाँ अर्को स्टेट मुभ हुने निर्णय गर्नुभएछ र भर्जिनिया गएर एउटा परिवारसँग उहाँ बस्न थाल्नुभयो, मिलेर बसिराख्नु भएको थियो। त्यस पछाडि अब अमेरिकामा काम त गर्नु पऱ्यो, काम नगरी खानुपर्ने हुन्छ, भाडा तिर्नुपर्ने हुन्छ। त्यही अनुसार परिवारले जोसँग उहाँ त्यहाँ बस्नुभएको थियो उहाँहरूले 7-Elevenमा काम खोजिदिनु भएछ र उहाँ काम गर्न जान थाल्नुभयो। र त्यहाँ काम गर्ने ठाउँमा भनेको एकजना नरपिचास जो अर्को नेपाली, नाम भनेको मदन अधिकारी, त्यहाँ म्यानेजरको रूपमा त्यो काम गर्दो रहेछ र त्यहाँ काम गर्न जान थाल्नुभयो। र त्यो मदन अधिकारी भन्ने व्यक्तिले यति हदैसम्मको, जो चाहिँ भनेको भर्खरै डिबी परे एउटा नेपाली चेली अमेरिकामा आउनुभएको थियो र सुरुमा कस्तो हुन्छ भने नि, मलाई पनि त्यो फिल भएको, सबैजनालाई त्यही हुन्छ। हामी अमेरिका लगायत कुनै नेपाल छोडेर अर्को तेस्रो मुलुक जान्छौँ भने कोही नेपाली भेट्यो भने त आफ्नै घरको दाजुभाइ अथवा आफ्नै घरको परिवार जस्तो आफूलाई भित्र फिल हुन्छ क्या। बिचरा ती बहिनी पनि त्यहाँ काम गर्ने क्रममा भनेको त्यो मदन अधिकारी भन्ने व्यक्तिले चाबी दिने बहानामा ती बहिनीलाई कोठामा लगेर, गाडीमा लगेर बलात्कार गरेछ हो। र ती बहिनी बिचरा भर्खरै अमेरिका आउनुभएको थियो, रोइ कराई गर्नुभयो, उहाँको के लाग्छ र होइन। त्यस पछाडि भनेको पनि यति धेरै यातना त्यो मान्छेले ती बहिनीलाई दिएछ भन्दाखेरि पुरै बन्धकै बनाएर बारम्बार बलात्कार गर्ने, त्यस पछाडि धम्क्याउने। अब भर्खरै अमेरिका आउनुभएको थियो नेपालदेखि, यदि तैँले कसैलाई भनिस्, पुलिसलाई कल गरिस् भने उल्टै म तँलाई पक्रेर यहाँ जेलमा हालिदिन्छु, तँलाई म नेपालै डिपोर्ट गरिदिन्छु, त भर्खर आएको छेस्, तँलाई यहाँको नियम कानुन केही थाहा छैन, तँलाई म यस्तो गर्छु, उल्टै तँलाई म फसाइदिन्छु भनेर यतिसम्म धम्काएछ कि कोही अरू नेपालीलाई भनिस् भने तेरो म करियर सकाइदिन्छु, तेरो म लाइफ सकाइदिन्छु भनेर ती बहिनीलाई बारम्बार त्यो व्यक्तिले धम्काउन थालेछ। र हुँदाहुँदा यतिसम्म कि उसको कोठामा बन्धक बनाएर भित्र एउटा सानो क्लोजेटमा लगेर, अँध्यारो कोठामा लगेर राखेर बन्धक बनाएर उसले ती बहिनीलाई राखेछ। र बेला बेलामा भनेको म तँलाई बे गर्छु भनेर पनि भन्दो रहेछ, जबकि अरू साथीहरूलाई पनि गाँजा खाएर यो केटीलाई लैजा, यो केटीसँग बस तिमीहरू भनेर त्यतिसम्म गर्दो रहेछ। गाँजा खाएर, रक्सी खाएर होइन, ती बहिनीलाई कुटपिट गर्ने, टाउकोमै मेरो चोट भएको थियो, मेरो सबै घावै भएको थियो, कानमा सबै कुटेको थियो, म यस्तोसम्म अवस्था थिएँ भनेर ती बहिनीले फाइनली अहिले आएर आवाज उठाउनु भएको छ, बोल्नु भएको छ। र यतिसम्म कि त्यो बिचमा भनेको त्यो मदन अधिकारी भन्ने मान्छेले पुलिस कल गरेर पनि पुलिसलाई बोलाएछ र के भनेछ भन्दाखेरि यसलाई डिप्रेसन भएको छ, एन्जाइटी भएको छ, यो ठिक छैन भनेर अनि हस्पिटलाइज गराएछ। 5 दिनसम्म अस्पताल पनि बस्नुभएछ। डक्टरले अन्तिममा बहिनी तपाईँलाई एन्जाइटी डिप्रेसन केही छैन भनेर डक्टरले जब डिस्चार्ज दिइसके पछाडि अति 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 चार अतिचार अन्तिममा ती बहिनीले आवाज उठाएर आफ्नो स्ट्याटस लेखेर यो मान्छे हो भनेर फोटोसहित उहाँले आवाज उठाउनु भएको छ। र त्यो बिचमा भनेको उहाँले कसलाई भन्ने पनि प्रयास गरे भन्ने कुरा पनि आएको छ, तर बिचमा म कसैको केही लागेन, मैले अब अन्तिममा म बोल्दैछु, म अन्तिम लास्ट अन्तिम अवस्थामा यस्तो भयो भनेर ती बहिनीले आवाज उठाउनु भएको छ। नभन्दै यस्तोसम्म त जबकि नयाँ देशमा आउनुभएको छ उहाँले। अनि अर्को के पनि भन्नुभयो भन्दाखेरि मलाई इङ्ग्लिस बोल्न आउँदैन थियो, म खासै बुझ्दिनँ पनि थिएँ, पुलिसले आएर सोद्धा मैले बुझिनँ पनि, मलाई फर्काउन पनि आउँदैन थियो, मलाई बोल्न पनि आउँदैन थियो भनेर यस्तो मनै रुने खालको कथा ती बहिनीले सेयर गर्नुभएको छ। यो मदन अधिकारी भन्ने मान्छेलाई जति सक्दो कडा कारबाही पक्कै पनि अब हुन्छ। तपाईँ हामी सबैजनाले आवाज उठाउँ। र अर्को कुरा भनेको अबदेखि कोही पनि यस्तो चेलीले खप्नु नपरोस्। यदि तपाईँहरू अमेरिका आउनुभएको छ, नयाँ हुनुहुन्छ, सुरुमा थाहा हुँदैन, कसैले त्यस्तो तपाईँहरूलाई केही गर्छ भने सुरुमा सिधै बरु 911मा कल गर्नुहोला। अरू कसैलाई समाजमा यताउता कसैलाई सेयर गर्नुभन्दा 911मा कल गरेर तपाईँलाई इङ्ग्लिसै बोल्न आउँदैन भने पनि मलाई आउँदैन भन्नु बरु त्यहाँनिर भनेको अरू इन्टरप्रेटरहरू दिएको हुन्छ, नेपाली ट्रान्सलेट गर्ने मान्छे फोनबाट पनि तपाईँलाई होइन उपलब्ध गराइदिन्छ। बरु डाइरेक्ट सिधै भनेको 911 कल गर्ने, जे हुन्छ प्रहरीले गर्छ, अनि बरु इन्टरप्रेटर लगाएर मलाई यस्तो यस्तो गर भनेर तपाईँले अब चाहिँ कहीँ कसैलाई त्यस्तो हिंसा हुन्छ भने त्यसो गर्नुहोला है।